हेलो नमस्ते छ्याजलो, सबैजना सन्चै हुनुहुन्छ होला है।
तर के है त्यही भएर एक महिना गाउँमा बसेको भए
म पनि सन्चै छु। र तपाईँहरू सन्चै हुनुहुन्छ कि असन्चै हुनुहुन्छ?
हामी एकदम सन्चै।
गुड।
र आज हामी चाहिँ नि धेरै दिनपछि हामी भ्लगमा आयौँ र त्यसको लागि हामी मेरो अन्तरात्माबाट नै एकदम क्षमा प्रार्थी छौँ। र आज चाहिँ बुद्ध जयन्ती है, वैशाख शुक्ल पूर्णिमाको दिन, बुद्ध जन्मेको दिन। त्यसैले हाम्रो चाहिँ नि यहाँ सधैँ पूजा हुन्छ, वैशाख पूर्णिमा हुन्छ, हाम्रो त्यसमा पूजा हुन्छ। त्यही भएर हामी चाहिँ स्वस्तिका गुरुङ गग्री लिएर हिँडेका छिन्। यो रित्तो हो कीर्ति चाहिँ, म झन् रित्तै छु। अहिले चाहिँ बोक्न पर्छ। अहिले हामी पानी ओसार्दैछौँ, माथि जाँदैछौँ। मोटो भयो नि त, त्यही भएर स्यासे भएको कि, don't mind. अनि यहाँ चाहिँ नि यसरी छ। के हो खाना नपाउँदै ऐने के हो हङरङ किन हो र नबोल्ने? हाम्रो गाउँ चाहिँ यस्तो छ नि होइन, यस्तो राम्रो छ नि त होइन। ऊ बस छ अहिले, त्यही बसमा जाने हो, त्यही बसमा जाने हो अहिले। अनि यस्तो गर्मी छ नि त। अनि हामी चाहिँ नि जाँदैछौँ, हाम्रो पूजा हुन्छ धुवा। बिहान चाहिँ नि हामीले भ्लग खासै बनाउन पाएन, किनभने अनि हामी चाहिँ नि यस्तो भयो नि त, हाम्रो चाहिँ नि सब बिजी हुने कि बिहान मर्निङमा यताउता गर्ने, अनि त्यो भएर नभएर चाहिँ हामीले भ्लग बनाएन। अहिले चाहिँ नि हामी तल फेरि पानी एकचोटि लथ्यो, फेरि माथि लिन आएको, त्यही भएर अहिले चाहिँ नि पानी लिन जाँदैछौँ र थक्कै लाएर फ्याक परेछौँ। यस्तो छ, कति मान्छेले देखाउनु र है। बाटो नि हेर्नु न गाइस,
हो, हाम्रो बाटो भनेको घरै अगाडिको बाटो।
रोड बाटो के गर्नु, यस्तो त हो, यस्तो त हो। ऊ हाम्रो भ्यू टावर, हाम्रो खुट्टाहरू कस्तो राम्रो छ है, दामी पिङ्कीवाला चप्पल।
बिहा खुट्टाको ए खुट्टाले
मेरो चप्पल त सधैँ
कोरको के अरे हो है, के चप्पल, डुङ्गा चप्पल, कसले अरे डुङ्गा चप्पल भनेको। ल ठिक छ, धेरै पछि भेट भयो नि त अनि आमा होइन, के गर्नु यस्तो छ, धेरै पछि नै भेट भयो। के गर्ने, हामी हाम्रो कामको कार्य व्यस्तताको कारणले गर्दा
कारणले भिडियो आउन पाएन।
भिडियो आउन पाएन। त्यसको लागि हामी के छौँ रे, क्षमा प्राप्ति छौँ।
क्षमा प्राप्ति छ।
धन्यवाद, सुस्वागतम हो यो।
सलाम
वालेकुम सलाम होला फेरि
ए
वालेकुम सलाम।
त्यहाँबाट।
भर्खरै बुद्ध जयन्ती मनाउँदैछ अहिले बुवाले।
के भयो त सबै धर्म भनेको बराबर हो।
हाम्रो चाहिँ यस्तो यस्तो हुन्छ कि खास बुद्ध धर्म भनेको चाहिँ अहिंसा भन्छ, तर हाम्रो चाहिँ यहाँ हिंसा गर्छ है, दुई दुईवटा कुखुरा काट्छ। त्यही भएर हामी
त्यतिले चढाएको नि त त्यो भनेको बुद्ध जयन्ती मात्रै होइन, बाह्य पूजा हो कि।
हामी उसरी के
ल बाटो पनि आयो, त्यसका बाजु मकैबारी
उनीहरू चाहिँ केमा हिँड्दा मकै बारी दर्याम दर्याम
ए हरियो काँक्रो कर्याम उही किन बनाउनु पर्ने, बरु बनाएर जाम बरु हो।
अनुहार
अनुहार त पासेर राष्ट्रिय हुन्थ्यो होला नि।
कान्छा
दोहोरो मकै खाने बेला हो भन।
ए दोहोरो खनी मेकअप भइसक्यो त, किन नहुने, खनिसक्यो।
खोइ भएन उसले
मम्मीहरूले भ्याइसक्यो होला अर्को, हिजो जस्तो काने त भ्याइ भन्थ्यो। मकैबारी दर्याम दर्याम अरे है क्या गीतहरू पनि कस्तो कस्तो आउँछ है। अब तिजको गीत कस्तो आउँछ होला अनि सोचेर बसेछु।
है
अब
ऊ जमरा नि उम्लिसकेछ।
कोदो फुल्यो मकैको जमरा, यस्तो छ कि जिन्दगी, जिन्दगी सरर पैदल गाडीमा,
एक नम्बर 11 नम्बर गाडी
लेख्न गाडीमा। मकैबारी दर्याम दर्याम काँक्रो क्र्याम क्र्याम। अहिले भेटौँ ल कि गाइज, अहिले कस्तो घाम छ, मेरो त निधार पनि नि टलक्क टल्केको है, त्यही माथि यो ओरेन्ज कलरको सेम सुन्तलाको थियो। मैं क्या करूँ, मुझको लाज लगता है भनेर मान्छे नि त्यस्तै, कपडा नि त्यस्तै भयो क्या। अहिले बोलाउँ ल ल। अनि अर्कोले केमा बोक्छ त?
एउटा गरम ए जर्किन बोक्ने।
म बोक्ने के त, के बोक्छस् त, त के बोक्छस् त?
म गाउरी बोक्छु। यो म यो गाउरी बोक्छु, सुस्का हुँदै गाउरी बोक्छु, तर जर्किन बोक्छु।
यो कसले बोक्ने हो? अर्को जर्किन नरहेछ।
कतिवटा जर्किन बोल्छस् र पर्दैन, त्यो हात गर्नु हुन्छ कि थाहा।
दुइटा बोकेर जाने भन्नु
ल भयो, म त पानीतिर लाग्यो।
ल ओके, ऊ त्यही होला ऊ त्यो। हामी चाहिँ नि आएँ है, राम्रोसँग हिँड्ने। कस्तो गाह्रो कि यहाँको बाटो, यस्तो गाह्रो। अलिक बिस्तारै हिँड। पहिला त यस्तो समाउने ठाउँ पनि थियो कि, अहिले त समाउने ठाउँ पनि नरहेछ कि, कसरी जाने? अघि नै कस्तो डर लाग्थ्यो झन् अघि नै। यिनीहरू दुइटाको मन बढ्छ कि आज, मन बढ्छ, मेरो मात्रै छैन कि मन बढ्छ। ए हँसिहाल्यो नि हिरोइनीको सर भयो नि। हाय राम, मैले चाहिँ जर्किन लिएर आएको छु, फेरि यत्तिकै आएन भन्नु ल। मेरो गाउँ यहीँ थियो कि, उस ढोकोमा कुखुरा राखेको थियो नि, त्यही भएर। हामी ऊ त्यहाँ कान्छा आफैले ओसार्छ भनेको बाबा। हाम्रो चाहिँ यहाँ यस्तो मासु, बाबा र आमा, ए मम्मी बाबा मासु
या फेरि त्यो ब्रोडमा
भिडियो मम त
भाँडा धुनु परेन।
भाँडो ल्याएर। यहाँ चाहिँ हाम्रो भात। हामी फेरि पानी भर्न जानु लागेको फेरि
हामी तर हामी बसेको हो है, हामी कति धेरै बस्यो, हामी एकदमै अल्छी भयो, त्यही भएर हामी पानी भर्न गएको। हामी बस्यो भने सुविधाको वेट घटाउनको लागि भने नि हामी पनि भन्यो।
फेरि हाम्रो लागि यो पनिसमेन्टको पानी।
हो
सिधो वेट घटाउँदा तर त पाता।
म होइन त हुन्छ, म त हुन्न।
त नि हुन्छ नि के।
त उयोभन्दा पातलो भएछ नि त, ऊ त्यो रुख ऊ त्यो रुख जस्तो जस्तो।
फु फु गरेर यसरी गर्यो।
नै त्यति भाजी त खाइन
हेर त कस्तो राम्रो रुख,
म त।
म जस्तै गल्ठा र गुल्टो परेको, तर उचाइ चाहिँ मभन्दा लामै हो क्या। हे आमा नि, अब योभन्दा म धेरै पानी भर्न सक्दिनँ, म हिँड्नै सक्दिनँ।
अलिकति अग्लो भए त हुन्छ नि।
ए
नानी तेरो बोसो घटाउनु पर्ने,
मैले तिमीहरूलाई मेरो बोसो घटाइदे, मलाई मेरो बोसो घटाइदे नि भनेन।
घटाउनु पर्ने है स्वस्तिका।
त्यही त
मलाई घटाउन मन पनि छैन, तिमीहरू आफै भने म जान्न। हामी फेरि नुन लिन जा रे, को हो त्यो फोन गर्ने भन्दा त सोच्छु। हे यहाँ दुलिया यहाँ फेरि गुम्रो
दोकान भयो त
ऊ त्यो मुर्खा आमाको। अँ भाइ मसँग 25 रुपियाँ थियो, नुन त आउँथ्यो नि।
कताबाट ल्याउनु नुन लगायो भने
मुर्खा आमाको घरबाट नुन फालिदियो।
दोकानमा त्यो आमा घर,
ए कुखुरे साहु बाबा घर
दोकान हो
कहाँ?
कुरे बाबु घर।
ए यार कुरा नि
चाइनाले
25 रुपियाँको नुन दिनु अलिकति भने।
बुझ्दैन मेरो चा।
कता खाने यहाँ ठाउँ
यहाँ म त घाँटिसकेँ कि।
दुई नानीहरू
निकै फोक्रेर
5-6वटा गाउरी पानी ओसारेर बिचरै खाना खाँदै छ, खाजा खाँदैछ। रातो पिरो भएर यस्तो छ, के गर्नु, गाह्रो छ नि बिचराहरूलाई।
अनि हल्का घिउ थियो, भात हालेर यस्तो यस्तो गरिदियो।
सदुपयोग, घिउको सदुपयोग हो नि त।
उता अलिक देखाउनु बाबाहरूलाई दाईहरूलाई।
हजुर हजुर,
खानुहुन्छ हजुर?
यस्तो छ गाइस।
यताबाट देखाइदिउँ न त तरुनीहरूले त खुब के साह्रो गोरो देखेको बाबै।
निधार टल्केको आयो होला।
मिठो भएछ?
भोक लागेको बेलामा खाएर।
यता चाहिँ साह्रै भोकाको अवस्था। ए आमा हो।
झन् मोटा बुढामा
मेरो नातिले मोटाएर भोकमै नबस्ने।
ए आउने।
यतिकै यस्तो पुक्का गाला भयो त यस्तो खान्छ गाइस, त्यही भएर हो के।
हाल्यो त तातो घिउ भात हो गाइस, फेरि घिउ भात
लौ अब अफ गर।
गरिदिनु मम्मी। हात अब भयो मारिदिनु अब एकछिन। कुन चाहिँ माथि?
यो खसले छले है।
मम्मी त काँक्रो हालिदिनु।
ए काँक्रोमा त यो मैलै मैला लगाइसकेछ भाइ।
धुलो लगाएको।
खाना खान लाग्यो, मासु भात खान लाग्यो। यहाँ भात छ,
मासु र भात खान नपाएर फेस कस्तो भयो त्यहाँनिर।
उत्रे फेस खत्राङ्गाले बनी मात्रै।
खान लाग्यो ल हामी।
यहीँ
हजुर कति नै यहाँ त खुट्टा मात्रै आइगयो।
मासु।
गाइजहरू हेर्नु त कति धेरै मासु यहाँ, मान्छे भन्दा धेरै।
देखाउनु न तरकारी झन्। अब यस्तै खाइन्छ नि।
उता गएर तरकारी र भात
यता मासु धेरै हेरेर लजा छ गाइजहरू।
मासु देखाउन नि के मासु देखाउने अनुहार होइन मासु। साग र खुट्टा पऱ्यो भने त मासु।
यता फेरि असाध्यै भोक लागेको अवस्था।
पीडित अवस्थामा होला।
ढाकन तिमी तर के अरे उजुगन दिए त तरकारीहरू थप्दिनु।
कस्तो छ? मिठो छ?
एकदम बेस्ट।
मैले पकाएको हो नि त।
दामी भयो।
उता आमाहरूलाई भात अब ढाका दोतै आने फेरि
टप गरिदिउँ अब।
तरकारी लास्टै मिठो भयो।
हो मैले पकाएको नि त तरकारी।
गाइस यहाँ चाहिँ नि हाम्रो खाना खाइसक्यो यहाँ। अनि यहाँ पनि तल एउटा मन्दिर हो कि उता बाबा अर्को बाबाहरूको। यहाँ चाहिँ नि खाना खाइसक्यो। अझै यहाँ बसेको के धेरै खाना पनि धेरै भयो। अनि गर्मी पनि भयो नि त। अनि उनीहरू चाहिँ भाँडा माझ्न ला मलाई बोलाइरहेको थियो, भाँडा माझ्न आएन भनिरह, अब जानु पर्ला नि। कस्तो धेरै भयो कि मलाई त, बाद लास्टै धेरै भयो। घिउ हालेको भात थियो, अनि त्यही भएर अनि अलिकति खाँदा पनि कस्तो धेरै भएको कि। अनि त्यहाँ हेर्नु त एउटा छाता म देखाउँछु गाई। के हो यस्तो यो
ए हुन्छ बाबा, यहाँ मासु हालिदिँदा नि हुन्छ, मासु फालेर। त्यो हड्डीहरू त्यो फालिदिनु।
सोनिका,
भाँडो न भाँडो हामीले धुने हो भाँडो।
होइन त
त्यहीँ राख्नु बुढी आमा, हामी धुन्छ सोनिका हुँदा हुँदा। ल ए
नधुँदै तैँले त्यो स्याहार स्याहार गरेर, ए तैँले स्याहार स्याहार गरेर गए त।
फेरि गरिदिएँ कि अलिकति अझै अनि उता सुकाइदिएँ कि घामले डढ्यो भनेर हो कि म त।
यस्तो गोरो गोरोहरू छ नि, हामी जस्तो काली भयो भने चाहिँ मतलबै हुँदैन।
दुईटा छाता ओढाउने, एउटा माथि हेर्ने।
अब कीर्तिले पखालिहाल्छ नि, के टेन्सन हो बुढोलाई।
म त पानी हालिदिने, तँ पखाल्ने।
खान्छु
ल एउटाले पखाले एउटाले पानी हाल्दै।
होइन सुइरा,
पालै पाले पालै पाले।
यहाँ पानी हाल्नु त कीर्ति भित्र त्यत्रो काम गरेको थिएन।
हामी चाहिँ खाना खाइसक्यो।
ए यो जान्न पछि फेरि पकाउनै पर्छ।
भाँडो धुनेको अनुहार हेरिदिउँ न त ल सुइता,
म अहिले अनुहार देखाउने मुडमा छैन।
ल सोनिका,
देखाएन यस्तो राम्रो मान्छेहरूलाई।
कीर्ति नदेखेर त हो नि।
धेरै छाता कम भयो अब मलाई। हो,
के हुन त्यो ढाड पोलिने अनुहार नपोली भयो नि।
अनुहार बोल्यो नि मलाई मतलब छैन।
पानी हाल्ने
अलिकति यता पक्क नहाल्नु, पानी नहाल्नु।
यता यता देखि यस्तो हुनुपर्छ भाँडो धुने मान्छेहरू त यस्तो मोटा, त्यसो खाना नै गरेर नि किन हेर्छ क्या। यता दिएन, यस्तो हुनुपर्छ भाँडो धुने मान्छे यस्तो कि एउटाले यसरी समात्ने, एउटाले यसरी मस्काउने।
ल ल हिँड्नु सुन्नुहोस्।
ए पातलो मान्छे
त्यही भएर भाँडो माझ्ने बेला मोटो मान्छेले रोज्नुपर्छ है।
काम छैन। ए त्यो पछाडि पकाउनु पर्दैन होला नि,
ल अब कालो भाँडो। हल्का सर्लक्क गर्ने हो के?
ए यसको टुप्पा टुप्पामा त लाने
कसरी फर्काउने होला त
ल ल ल ल
त्यही मोटोमा।
हालिदिने।
उयो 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 उयो
मामा चान्ने खाउला
मजाले सुजी दुईटा हातले।
म त कालो भाँडो धुन त त्यस्तो लाग्दैन कि। मलाई अमेरिका मलाई
ल उता ल ल ल जुपिटर पल्टाइ।
सबसे बडा मङ्गल, सबसे बडा ग्रह।
हामी चाहिँ फर्किन लागेको। यो मान्छे हेर्नुहोस् यहाँ चाहिँ जेसिका बाई बाई भन्दै, जेसिका बाई बाई बाबु लड्ला। फर्किन लागेको हामी सबैजना।
हेलो गाइस, के भन्छ अरे लोमे गर्ल्सको भ्लग हो क्या?
हजुर
तपाईँ नि लोम्बे नै हो कि दिदी? ए फुपू,
ओइ
तपाईँ नि लोम्बे नै हो कि?
लोमे नै हो त नि।
चेन्ज भइसक्यो।
प्योर लोम्बे हो क्या चाहिँ?
होइन
नि पर्नु पर्नु।
हिँड हिँड चलो चलो।
पानी बोकेको हो तैँले?
मैले यो बोतलको ठ्याङ ठ्याङ होला लाग्यो। सबैजना गइसक्यो। जन्तीहरू यहाँ छ, जन्ती यहाँ लास्टै थकेला।